Hello, welcome my YouTube channel. म मेरो आज नानीलाई भ्याक्सिन लगाउन जाँदैछु। मेरो नानीको 14 हप्ताको भ्याक्सिन।
यो त मान्छे देखाउनु पर्यो त फुचीलाई, फुचीलाई नदेखाउने।
धेरै टाढा त छैन, नजिकै छ। ओहो, कहाँ जाने हो छोरो? अहिले रुँदाखेरि थाहा हुन्छ होइन?
अहिले कहाँ हुन्छ त?
बाट त्यहाँबाट नजिकै हुन्छ त।
हो कि यता हिँडाले त मजा मान्छे यो हिँड्दा।
यसलाई त अटोमा आउनुपर्छ झन्, ए मजाले निदाउने हो। यस्तो गेट गराएर रहेछ नि त। अँ, त्योमा बत्ती बलेको थियो झिलझिले, रुखमा पनि बाल्ने गराएर रहेछ नि त। अस्ति उद्घाटनको बेला आउनु पर्ने, आइएन। डाँडा घर रिसोर्ट बनेर लेखेर रहेछ त। के देखेर पनि नदेखे जस्तो गरेर गयो कि क्या हो? सानो के छ? आ मम्मीले सुई लाउनु लैजान्छ। कतै पुगुलो माया। ए दिप्श्री, धौ मम्मी हजुरलाई मसमाम।
छैन समाउँछु यता क्यारी ल्याएँ ल वहाँबाट,
कहाँबाट?
पाङकोटबाट त्यो पराजुलको त्यत्रो, त्यहाँ रानामनको उकालो त्यत्रो, साना हुने भए हुन्न हो, यत्रा मानका ठुला ठुला बोकेर ल्याउन नसकिने क्यारी बोकेँ।
गाडी पनि नजाने फेरि।
यहाँ छ
अलि त छेउबाट आउनु गाडी छ, चक्कर लाग्छ कि यसलाई समायो भने त चक्कर लाग्छ। ब्यागमा हालेर बोक्यो भए त सजिलो हुन्छ,
अहिले खुट्टा दुख्छ नि,
फेरि यसको खुट्टा फेरि उ होला होइन क्या। अन्त बोक्ने यहाँबाट धौछ, अलि वल्तिरबाट माथि जान सजिलो छ त।
यहीँबाट माथि जान्छ होला कि बाटो, परबाट बजारमै गयो।
बजार होइन, अलि वल्तिरबाट छ के। अँ, हजुरको बाबुको सक्यो सुई?
यहीँबाट नै आज लाउनु छिटो लाउँछन्, छिटो लाउने अरे।
कति बेला आउनुहुन्छ?
लाए पनि 11 बजे भन्थ्यो, 12 बजे हेल्छन्।
ए आउनु होला त्यसो भए।
जम्मा गर्ने यताउता गर्ने नि।
ए
भित्रबाट खुक्लुक्क गइन्छ नि फोटो।
उकालो अप्ठ्यारो छ त फेरि, यस्तो बाटोबाट जा नै, ऊ यहाँनिरबाट राम्रो छ कि बाटो।
यस्ता पाहाड उकालो अप्ठ्यारो कस्तो हिट भएको, कत्रो आइएको,
को हो र? ए अङ्कल भेट्नु।
कत्रो आइएको, आयो त बहुत लामो छ।
कहाँ जानु लाग्नुभयो अङ्कल? कहाँ जानु लाग्नुभयो दर्शन?
घर जाने हो।
गाडी आछन् कि
कहाँ जाने हो हजुरहरू?
यता आउनु, त्यो सुई लाउने के उहाँ माथि स्वास्थ्यमा सुई लाउनु भनेको अब रुने होला।
कहाँ कहाँ चाहिँ
कहाँ हिँड्दै आउनुभएछ त?
नै होइन, म नाति गएको थिएँ उता लगेर बाइकमा आज कहिले नहेऱ्यो, जिन्दगीमा कहिले नहेऱ्यो, भिन्दाहरू हेर्न गएँ, खुट्टा
ए
जान्न त हेर्न, हामी त्यहीँ जान लागेको नि।
खिचाइ मागेँ त्यहाँबाट अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट अहिले अनि
मोटाएर डुमडुम छ त ज्यान त के सुन्ने
ए नानीको बिदा छ आज?
आज त को नेता आउने भन्दै थियो त उहाँबाट।
कहाँ आउँछ र?
नेता नै राजा
कहाँ राजा कहाँ आउने?
त काठमाडौँ आउने होला, काठमाडौँतिर।
काठमाडौँ?
अँ उहाँ के अरे कतारबाट हो कि कुवेतबाट कहाँबाट भन्नु, कतारबाट आउँदैछ अरे कि। त्यसको उपलक्ष्यमा सार्वजनिक छुट्टी
ए
पट्क्यो बाप दरान हुने हो,
भए त रमाइलो हुन्थ्यो।
घरै छैन, अरू पनि ल्याइएन कबाट।
एकैछिन स्वाट सुरुमै लगाइदिनु भनेर सुरुमै गरेर हिँडिहाल्यो। यहाँबाट यता हिँड्नु मम्मी, यताबाट स्वाट
यता गयो भइगयो नि त उतातिर।
बनाएको त यहाँबाट जाने बाटो।
जाने यो त गाडी बनाउनु रहेछ, गाडी पार्किङ माथि रहेछ।
अँ
त्यहाँबाट अनि
कोही नआए त छिटो छिटो सुरुमै जोख्यो। अनि यता कहाँ उसको घर जानु लाग्नुभयो, छोरीको घर?
म सुके जाने हो।
ए कहिले आउनु भएको थियो त?
सूर्य यता हो र?
हजुर, नातिले यहाँसम्म ल्यायो, अब ज्वाइँ बेलुकी जानुहुन्छ, अब बेलुकी ज्वाइँसँग गाडीमा गयो घरै जान्छ। 300
ए बेलुका जाने
के को मिटर लिएर आउनु भएको थियो?
पऱ्यो, 1800 रुपियाँ सबै 1800 रुपियाँ मिटरलाई पऱ्यो।
अनि
सानो के छ त, गर्मी भएको छ?
मजाले जोड्न लाग्छ आज। जिम्मा दिँदै टिकालाई मैले म पानी खाने मिल्ने, म खान्छु म तिर्छु भन्ने के अरे जिम्मा दिदी।
अब हामी हस्पिटल पुग्न लागिसक्यौँ।
म आए बेला
एकछिन हस्पिटलमा जाने, जोख्ने, नानीलाई
5 लिटर पानी मैले खाने, 700 7500 तिर्नु पऱ्यो।
सुई लगायो भने लगायो, नत्र भने चाहिँ भ्यू टावर सर घुमेर आउनु पर्यो।
छ कि नै डाइपर।
फाइनल्ली हस्पिटलमा
कति बज्यो?
आयो आयो आयो, सुई लगाउने ठाउँमा आयो छोरो, आयो आयो छोरो आयो।
4:30 भयो।
लाग्यो।
बन्द छ कि क्या हो आज फेरि?
छिटो आउनु भनेको थिएँ, अनि अरू बन्द होला, सुई लगाइ होला त।
जोख्ने त बाहिर राखेको छन् के अरे, जोख्नु पऱ्यो पहिला लगेर, त्यसपछि अरू कुरा खाना खानु गयो होला नि क्या। ए खै त अरू कोही पनि आउनु भएको छैन त। ल मेरो नानीलाई सुरुमै लगाइदिनु। अनि फुल त खुब राम्रो छ है,
बिहानै चारेर हुन्थ्यो, अहिले
कि बेलुका कि बिहान गर्नुपर्छ क्या। राम्रो भएर चाहिँ आजभोलि त यतातिर। त्यो पछ्यौरा निकाल्नु अनि
अब निकालेर हाल आयो। सबैको केटाको केटाको यी जुत्तै हुनन्, एका घोटी हुनन्,
यहाँभित्र हाल्ने त होला खैले। अन्त आऊ छोरो, आऊ छोरो,
जति भए पनि
आधा किलो घटाउनु पर्यो।
घटाउँला त। ल मम्मी गर्नु त, फस्यो भित्र। छोरो छिराउ, ल ल ल, दुईवटा खुट्टा
अब यहाँ बसे पो हुन्छ।
ए
निकाल्नु न,
ए
दुईवटा निकाल्ने रहेछ।
कताबाट बस्ने मेरो बिचरा छानो बसिदियो छोरो।
ल ल ल ल ल
ए डर मान्ने
चाहियो चाहियो गर्दै
चै चै गरेर बानी परेको मान्छे त भइहाल्यो।
चाहियो चाहियो। ओहो राम्ररी बसेकै छैन कि खुट्टो निक्लिएन। बाबे जुत्तो
हो। उता उता पनि अझै छ।
उतै अड्किहाल्यो।
उता पनि बस्छ बस्छ।
को छोइ छानुलाई त कस्तो गराइदिएछ नि त।
हो मेरो डर माने डर माने।
ल
ए टाउको टेक्न आउने कि।
7 किलो कति 21 ग्राम।
7 किलो गरम भनौँ।
ओहो ल निकालिदिनु भयो। ओ ल
टिका पानी खाने बित्तिकै ल्याइदिने जोड्ने यस्तो गराउने भनेर पेसाब लगाउने
ओहो ओहो ओहो,
मेरो नानीले मानिरहेको छैन, अनि त्यही भएर म यसलाई चाहिँ यसो उठाएर यताउता देखाइरहेको छु। सुई लाउन टाइम लाग्ला जस्तो लाग्यो। अब एकछिनमा मम्मीलाई भनेर भ्यू टावर घुमेर आउनु पर्यो। नानी पनि फ्रेस हुन्छ। नानीलाई लिनु पर्यो कि क्या हो, यसको निन्द्रा पनि पुगिरहेको छैन क्या।
अहिले त मजा आउँछ।
फाइनल्ली हामी त भ्यू टावरमा आइपुग्यौँ।
केही छैन, यही हेर्नु अस्ति उहाँबाट आउनुभयो।
यता चाहिँ डाँफे छ,
केही छैन, अलिक बस्ने ठाउँ
यहाँ चाहिँ फुलहरू कस्तो राम्रो फुलिरहेको रहेछ।
फुलहरू कति राम्रो फुलहरू चाहिँ बरु आजभोलि यतातिर।
यता गराइदिएन हाम्रो परबाट।
यता मेरो मम्मी चाहिँ नानीसँग व्यस्त हुनुहुन्छ, नानीले चाहिँ इन्जोय गरिरहेछ।
4 घन्टासम्म काम।
मेरो मम्मीलाई यति माथि गएर फोटो खिच्न मन लाग्यो कि यहाँबाट फोटै देखिँदैन।
टिकटकमा टिकटक बनेकै छैन मेरो। ल
हामी आमा छोरी यता बसिरहेको।
मैले त्यो चरामाथि गएर खिचेको थिएँ त। त्यो भुइँमा टाढो खस्यो भाइ, पुर्याइदिनु ममा। यतापट्टि उडाउला फेरि हावाले। यता मैया त निदाउन लाग्नु भएको थियो।
चरामा गएको खिच्दै त एउटा।
छोरो
त्यहाँ भाँचिन्छ भन्थ्यो कि।
त्यो अब अलि अलि गर्नु त भएन त, कहीँ चोट लाग्ला फेरि के होला।
सर त्यहाँ माथि जान सक्दिनँ,
माथि जान पनि कहाँ दिन्छ नि त भाँचेर।
सक्दिनँ।
भिडियो आएछ।
अब टिकटक गराएर एउटा राम्रो हाल्ने है त्यहाँ मान्छे कपडा नराम्रो भयो।
त्यो होइन, यो बनाएको होला, यो बज्रमा गरेको त्यो बनाएको यो चरा भयो, बाघ, यो अब यो मयुर भयो, तल बाँस बसेको त्यो उतापट्टिको चरो, त्यो यो सबै सिमटको हो।
अब हामी जाने सुई लगाउन ढिला भइसक्यो अलि, फेरि गर्मी पनि धेरै छ। अब चाँडो चाँडो छिटो छिटो जानु पर्यो।
यो सबै सिमटको हुन् कि जस्तो लाग्यो।
सबै सिमेन्टकै हुन्।
यस्तो घाममा नानीसँग
यो बनाए त हुन्छन्, तर हाम्रो पनि बनाउने
हावा चाहिँ सरर चलिरहे पनि होइन, तर
बनायो भए त्यो माथि मन्दिर छ त।
घुम्नलाई चाहिँ ठिकै छ ठाउँ चाहिँ। अब चाहिँ हामी सुई लगाउन जाने। नानीलाई सुई लगायो भने सबैभन्दा इम्पोर्टेन्ट काम सकिन्छ क्या, अनि त्यही भएर जाने भन्दै फेरि पिङ खेल्न मन लाग्यो, एकचोटि पिङ पनि खेलिदिउँ भनेर खेलिदिएँ। नानीले फेरि खुब हेरिरहेको छ त्यो गुराँसको रुखलाई। मेरो छोरीलाई फेरि नयाँ नयाँ कुराहरू हेर्न मन लाग्छ क्या। अब हामी फाइनल्ली सुई लाउने ठाउँमा पुग्यौँ। छोरीलाई रुख दुख्ने होला त सानोलाई त।
त्यो त खासै नदुख्ला
हेर
जाडो
हिजो जेन्सीलाई समातेको थिएँ, अनि यसलाई समात्छ म लगाएर जान्छु जेन्सीलाई
खुट्टा कौनामा लाउने हो? सुई पर लैजानु, त्यति वरिपरि नदेखाउनु, हामी पर लैजानु।
देखिन्न परबाट।
उता आधा दिइसकेपछि होला कि नुहाइ भने अनि
देउरे खुट्टा यही खुट्टा पऱ्यो, यही एउटा हात वान साइड मात्रै सुत्नुपर्छ।
कसैको सिस्टम पहिले सुरुमा बिहानै फाल्छन्, कसैले चाहिँ फेरि नुहाइधुवाइ
लुगा छु ब्यागमा छ
छोरो अहिले छोरो न छोरो,
आन्टीलाई हेरिदेऊ।
हजुरले त्यो समात्नुपर्ने रहेछ कि यस्तो गरेर समात्नुपर्छ।
अब छोरो,
अब हजुरमाथि बस्नु त मजाले जान्छ।
अब अहिले अब यता हेरै चाहिँ टुलु टुलु
अन्त मलाई हेर्देऊ न छोरो, नानी छानो ल्यानु यता हेर। सानो माया, सानो माया।
यस्तो गरेर समात्नु है, दह्रो गरेर है।
अब खो खो खो, कसले के गर्यो छोरोलाई?
ओहो, हात पो जान लाग्छ।
गजै रुवाइदिए, अब रुवाइदिए। मेरो छोरो भन्दा छोरोलाई रुवाइदिए।
ओहो, कसले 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 कसले? के भएको छैन, के भएको छैन।
अलि सन्चो भयो भने उसले अहिले त।
कसले कसले होइन जानु है, घर जानु, घर है, घर जानु ल छानो, घर जानु त्यसरी छानो। ओहो हो, अब फेरि हात दुख्यो, अय अय भयो, फेरि अय भयो।
भुल्ने अलि दुख्दैन अरे त, अब खुट्टा दुख्छ।
आऊ खुट्टा आऊ।
गोजीमा दुख्छ, कसले हान्यो गान्धीलाई? कसले हान्यो? आजका डल्ला खसालेर हेर त, कस्तो आजका डल्ला कसले हान्थ्यो? अनि अनि
कसले के गर्यो छोरीलाई? अहिले केही पनि भएको छैन कि, केही पनि भएको छैन।
म त यहाँ छु के रे ओर, मलाई त थाहा छैन। भोलिबाट नमान्ने भनेर होइन।
दुइटा हातले यस्तो गर्ने है,
त सबै फुत्काइदिने खुट्टाको,
यस्तो यस्तो गरेर यस्तो गरेर
सबै फुत्काइदिए खुट्टाको। कहाँ लाउने?
पचक्क घुँडा यस्तो औँलाभित्र राखेर यस्तो नै नै घुँडा खुम्चाउन सक्छ नि त।
घुँडामा आउलाउने? ए
बोलाउनु त हजुरले बोलाउनु त मम्मी हजुरले।
गयो जानुलाई भोलिबाट नमान्ने भने डर रुन्छ अहिले। अब ए
छ्या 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 छ्या।
दुख्यो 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 दुख्यो।
हाँस्नु भएको छ अहिले त। अब घर गएपछि
अहिले त झन् गान्धी त ऊ दुगो दुगो।
सबैलाई दुख्छ।
आइसक्यो, आउने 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 है।
आइसक्यो, यहाँ अस्ति उद्घाटन पनि भइसक्यो। त्यो रातो बिचको रातो दबाउनु मम्मी। सुई लाएर मेरो छोरो सुई लगाएर यस्तो खेल्ने भइसक्यो नि सानो, अलि दुख्ने होला। ओहो हेर खुट्टा।
नानीलाई
सक्यो मेरो छोरीको सुई लाएर सक्यो। अब ट्याक्क हामी कहिले जान्छौँ छोरो? अब हामी 12 महिनामा जाने हस्। 12 महिनामा जाने खोप लगाउन, त्यसपछि एक बार नै 9 महिनामा जाने, त्यसपछि 12 15 अझै 3टा छ, कसरी लगाउने हो खोप छ्या। ल ल ल ल बाबु, बाई बाई छोरो। आजलाई हाम्रो भिडियो हामी यहीँ इन्ड गर्छौँ। मेरो नानुको खोप पनि सक्यो। सानो गाह्रो भएको छ छोरोलाई, रिसिएछ मम्मीसँग। डाइपर चेन्ज गरिदिउँ त होला होइन?
फाल्दै अब त्यो अहिलेसम्म कहाँ
नानुको जुत्ता पनि फुकालिदिउँ होइन छोरो?
च्यात्ली त्यो च्यात्ली च्यात्ली काट।
ओहो हो हो, यो त चाहिन्छ, पछि विदेशतिर जानु पर्यो नि, यो कार्ड चाहिन्छ है, तपाईँहरू पनि राख्नु होला।
विदेश जानु पर्यो भने
विदेश जाँदाखेरि माग्दो रहेछ त, यस्तो सानो बच्चाहरूसँग जाँदाखेरि चाहिन्छ अरे क्या त भन्दै थियो। ओहो ल्याउनु त औषधि खुवाइदिनु,
नगर्ने औषधि
थोरै खुवाइदिने, यो औषधि दुखाइ कम गर्ने। छोरीले थोरै खानुहुन्छ, शीतलो हुन्छ अनि छुबुक्कै सुत्नुहुन्छ। यस्तो पोखेछ नि त।
अब दबाई खुवाउने आफूलाई दुख्यो भनेर खाने गरे कि ल्याइछ फेरि त्यसले सुई लाएर नि दबाई कसले खुवाउने?
होइन यो म डाइपर फेरिदिन्छु। यस्तो जमेछ छोरो, खुट्टी दुख्छ, त्यसो नगर। जुत्ता खोल्ने, सानोको जुत्ता खोल्ने। नानु
फरक गरेर राखिदिन्छ।
मम्मी डाइपर लगाइदिउँ है।
नलगा अब।
सुसु गऱ्यो भने फेरि यसको घाउ दुख्ला त, सुई लगाएको।
ल ड्राइभर होइन, अब कट्टु लगाइदियो, खुल्ला लगाइदियो, गोलो लगाइदियो।
ओह पख छोरो एकैछिन है। यदि हजुरहरूलाई मेरो भिडियो मन